यार एक मिनटभन्दा बढी हेरेको छैन यार, दिमाग खराब
के भयो यार, रिक्वेस्ट गर्नु न यार तपाईँ यार, थर्काएर हुन्छ। हाम्रो खानामा चाहिँ के छ राज सर?
मासु भात रहेछ त।
खसीको मासु भात। कता हो खुकुरी बोकेर? राज सरले हान्नु क्या तपाईँले? ल राज सर हेर्नु त यार। कता हो? घरबाट खाना खायो? डोकोमा
सरको भनौँ न इन्जिनियर एयर साहबको चाहिँ भिडियो भाइरल गराइदिनु पर्यो।
जी के छ खबर?
ओहो ठिक छ सर, नमस्कार नमस्कार।
नमस्कार। ल यति काम भयो भने चाहिँ दिल खुस हुन्छ। दुईजना चाहिँ मिस्त्री पऱ्यो नि त। ल कताबाट आउनुभयो तपाईँहरू चाहिँ?
चाइनाबाट
चाइनाबाट हो? तिब्बतबाट हो नि त। हाम्रो बालुवा डिपार्टमेन्ट हेड यता आउनु यार। कसो भाइ?
हजुर,
बालुवा डिपार्टमेन्ट हेड तिमी हो नि त?
Yes sir.
पुरै आलु हान्छ रहेछ त यार। कस्तो सूर्य भाइ पिरो। रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 3 स्थित सेर्तुङमा छौँ। आजको दिन चाहिँ हाम्रो त्यस्तो विशेष त छैन, नर्मल अफिस जाने, अफिसको काम गर्ने त्यस्तै छ। हाम्रो राज सर चाहिँ यता दिनरात नभनी काम गर्ने मान्छे चाहिँ उहाँ मात्रै हो। रुबी भ्यालीको एकदमै लगनशील कर्मचारी हाम्रो राज सर। राज सर कति महिनाको लुगा हो तपाईँको?
पाङसाङ देखेको नि
ए एकै छ त।
यार, एक मिनटभन्दा बढी हेरेको छैन यार, दिमाग खराब
के भयो यार, रिक्वेस्ट गर्नु न यार तपाईँ यार, थर्काएर हुन्छ,
के भ्युवर्सले यार दियो भने 23 मिनटको झन्डै 23 मिनटको राखेको यार, 2 मिनट पनि हेरेको छैन।
भ्युवर्सलाई हेर्नु पर्यो भनेर।
अब एउटैले हुने रहेछ भाइरल होइन, पुग्ने रहेछ नि त हामीलाई त 4000 घन्टा पुग्ने रहेछ क्या, पुगेको छैन। जम्मा 21 घन्टा पुगेछ बल्ल, त्यसले 21 घन्टा हान्थ्यो नि, डेन्जर हान्थ्यो नि।
हाम्रो खानामा चाहिँ के छ राज सर?
मासु भात रहेछ त।
खसीको मासु भात टक्क हानिन्छ अनि अफिस गइन्छ।
गोइन्छ
ल साथीहरू, हामीले पुरै खाना खाएर अब हामी अफिसतिर जान थालेको दुईजना रुबी भ्यालीको मोटो ब्लगरहरू यहाँ दुईजना हामी छौँ। अब चाहिँ आज अफिसमा हामी के के गर्छौँ भनेर तपाईँहरूलाई हामी देखाउने गर्नेछौँ।
मोटो मोटो
हेलो अस्मिता मिस, कता जान लाग्नुभयो?
लगारहरू
Hello Kishore sir, good morning. कता हो खुकुरी बोकेर? राज सरले हान्नु क्या तपाईँले? ल राज सर हेर्नु त यार,
बुढो के हो, कसलाई हान्न हो?
खसीको मासु खाइयो नि हिजो।
त्यो खसीको मासु नभन्नु न, दिनु दुश्मन छ कि के हो तपाईँको?
दुश्मन छ धेरै।
होइन दुश्मन हेरेको हेरे। यो चाहिँ हाम्रो सेर्तुङ स्वास्थ्य चौकी अस्पताल पनि भन्छ यसलाई, सेर्तुङ अस्पताल। के छ राज सर, यो अस्पतालको बारेमा भन्नु न यार, के के उपचार हुन्छ, कस्तो हुन्छ, के छ जम्मै भन्नाले के के को?
जम्मै उपचार हुन्छ नि, जम्मै उपचार हुन्छ, अपरेसन बाहेक अरू जम्मै हुन्छ।
ठिक छ। एक्सरे पनि सुरु भयो नि त अहिले, सुरु हुनेवाला छ।
एक्सरे अब सुने छ, राम्रो खाले छ, 500 एमएको खत्रै खाले छ।
ए अस्ति 28 लाख कि 30 लाख पर्ने भने नि त त्यसलाई कति हो?
एक्सरेले 33-34 लाख होला हौ।
ए ठिक छ ल।
अगाडि अगाडि बढौँ नि।
औ वाङ्गा कताबाट आयो? कहाँबाट आयो? घरबाट खाना खायो? डोकोमा के लगेर जान्ला खोइ देखाउ त। आमामा बोतल पानीको चाउचाउ कहाँ जान थाल्यो लगेर? हँ वनमा?
किन निस्क्यो? ओ खाजा वनको लागि खाजा रे बहिनी भाइ बहिनीहरूले।
ल राम्रोसँग जाऊ। ल
हाई साथीहरू, हाम्रो विवेक साउथ कति रे, कति कति त्यो पोइन्ट स्वेट के विवेक साउथ सरको भनौँ न इन्जिनियर एयर साहबको चाहिँ भिडियो भाइरल गराइदिनु पर्यो।
के चाहिँ के को?
आज हामी दिनभरिमा धेरै कुराहरू आउनेछ, त्यसैले साथीहरू फुल हेर्ने, फुल मस्ती लिने, उहाँको अझै मस्ती टाइपको हुन्छ, रोमान्टिक टाइपको हुन्छ। भिडियोहरूलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिने होला, किनकि उहाँको बबाल भिडियोहरू आउँदैछ।
ओ धन्यवाद राज सर।
त्यहाँ भिडियो हेरिहाल्ने फेसबुकमा अथवा जहाँ भयो भने हेरिहाल्नु साथीहरू।
खतरा छ भिडियो आइरहेको छ होइन, अपलोड भइसक्यो भर्खरै, हेरिहाल्नु साथीहरू।
मर्निङ क्लास।
हेर न मोबाइल निकालिहालौँ यहाँ, हेर के गर्छ
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब त भइसक्यो रहेछ, भिडियो हेरिहाल्नु पऱ्यो, भ्युज बढायो।
अनि हाम्रो सब्सक्राइबरहरू मर्निङ मर्निङ।
गुड मर्निङ, भ्यू चाहिँ बढाइहालौँ न सर, भर्खर सर्ट हालेको छु कि।
हेलो राज सर, अहिले चाहिँ म यहाँ स्वास्थ्य शाखामा छु। हाम्रो स्वास्थ्य सेवा प्रमुखज्यू हुनुहुन्छ त हाम्रो राजबहादुर तामाङज्यू।
जनस्वास्थ्य कार्यालय धादिङसँग
हाम्रो रुब्यालीमा स्वास्थ्य सेवा प्रवाह कस्तो भइरहेछ राज सर?
पहिलाको भन्दा राम्रो भइरहेछ,
सञ्चालन गर्ने प्रक्रियाहरू
ठिक हो,
राम्रो बनाउन खोज्दैछु,
पर्यावरण
एकदम राम्रो,
त्यति हो बस, यति मात्रै
नियोजन
ठिक हो।
भइरहेछ, अरू त
हो।
हाम्रो सीता मिस के छ
त्यस्तो छैन।
यहाँ पनि पर्यावरण नियोजन सङ्घ भरतपुर लेखेको छ तलपट्टि।
खबर? Sita miss,
Yes, hello, welcome to Vivek sir vlog.
अनि तपाईँले स्वास्थ्य सम्बन्धी रुब्यालीको स्वास्थ्य सम्बन्धी केही दुई कुरा राख्नु न आफ्नो।
के राख्नु होला है, अब भटाभट काम भइरहेछ,
माइन्ड ब्लोइङ।
एकदम
राम्रो कामहरू भइरहेछ। अहिले भर्खरै हामीले चारजना हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ इम्प्लान्ट ट्रेनिङको लागि नै पठाइरहेका छौँ काठमाडौँमा। एकदमै राम्रो भइरहेछ, गर्दैछौँ हामी काम।
शाखा चाहिँ स्वास्थ्य यस्तो फोहोरी शाखा छ यार यो।
त्यो चाहिँ नहाल्नु है, अति नै।
हाम्रो अध्यक्षजी आउनु भएको छ आज अफिसमा। हेलो अध्यक्षजी, के छ खबर?
ओहो ठिक छ सर, नमस्कार नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर सर, हजुर हजुर।
के कति कामले पाल्नुभयो?
अहिले सर ओवराको कामतिर कामले गर्दाखेरि थोरै काम थियो।
ठिक छ ठिक छ अध्यक्षजी, एकदम ठिक छ नि हामीलाई।
हजुरलाई के छ अनि? हवस् सर, ल धन्यवाद।
हस् हस्।
त्यो त अब उतै जाँदाखेरि म कुरा उठाइहाल्छु नि, अब हामी यहाँ पुग्यो यो पुग्यो होइन, त्यो त अब उता म बाइचान्स म गयो भने
अनि
खानेकुराहरू चाहिँ के?
खानेकुरा त लाने नि, बोक्ने चामल बोक्ने, अब यताउति आलु बोक्ने, चिनी बोक्ने, चियापत्ती चाहिँ बोक्नु पर्दैन, त्यहीँ त्यो डङ्जु पाउँछ कि अमिलोको, त्यसको जरा खतरा। तर पानी तताउनलाई लाग्छ टाइम 1 घन्टा। त्यसको
ल यति काम भयो भने चाहिँ दिल खुस हुन्छ।
नपाउने अनि गाउँमा होइन, अलि टाइमको प्रब्लमले पनि हो क्या, अब टाइमको प्रब्लम हो, गाह्रो छ नि
जे रुब्यालीको विकास भइरहेछ होइन त निल सर?
एकदम।
यस्तो यति काम त हुनुपर्छ यार।
अब यतिको त बनाएन भने त के काम त
अनि त दुईजना मात्र एउटै काम गर्ने?
छ
ए दुईजना चाहिँ मिस्त्री पऱ्यो नि त।
60।
ल कताबाट आउनुभयो तपाईँहरू चाहिँ?
चाइना चाहिँ पाउँछ, चाइनाबाट हो कि चाइनाबाट।
चाइनाबाट हो? तिब्बतबाट होइन त?
हजुर, कामदार मैले चाइनाबाट ल्याएको हो कि।
तिब्बतबाट आएर रुब्यालीमा यतिको काम गरिराख्नु भएको छ।
के हो? हजुर होइन, त्यो अलिकति अब साइज नमिलेर
त्यो ग्याप ऊ त्यो यस्तो यस्तो ग्याप चाहिँ नराख्नु होला है, त्यो ऊ त्यो साइडमा छ नि, त्यो ढुङ्गासँग राखेर बरु टालिदिनु न, त्यो पछि निस्किन्छ क्या त्यो चाहिँ।
धेरै राम्रो छ काम।
काम चाहिँ एकदम चित्त बुझ्दो काम भयो चाहिँ।
चाहिँ काम अनि बिचरा यार कामदारहरूलाई मार्ने काम गर्नु भएन नि त, होइन भने कामदार अनि बिचरा अरू पनि यो नापेर दियो हो, अनि त्यो भएर अनि झ्याउ हुन्छ नि त।
अनि ठिक छ ठिक छ।
फेरि अब चाहिँ ढागर आइपुग्यो भन्नु न तपाईँ यार।
ल हामी ठ्याक्कै भ्रागर देवी देवी नै त हो नि होइन, आइपुग्यो। यता हाम्रो साथीहरू चाहिँ धमाधम काममा हुनुहुन्छ। के छ मिस्त्री साहब खबर? बनाउँदै हुनुहुन्छ नि?
हजुर हजुर सर,
हेलो आङ्गा, नमस्ते।
नमस्ते। ल त्यसलाई दङ बज्यो यता यता कुन चाहिँ
अलि सानो बनाउनु, सानो हल्का।
लो बाङ हुन्
ल काम धमाधम हुँदैछ।
ल सर,
ए बबाल बबाल। ल यतिको काम गरे पछाडि त अनि हो नि, मलाई यतिको काम भए चाहिँ एकदम मन आनन्द हुन्छ नि त फेरि।
हालेर पठाउनु है। होइन हाले हो, त्यो भएर त चिसो, यो त अस्ति हाल्यो नि त, पानी नहालेको भए चिसो बस्नु सक्थ्यो नि।
अनि यत्तिको गुराँस फुल्यो भने चाहिँ यो बाटो चाहिँ कस्तो देख्छ होला यार।
बिहान पखा हान्नु केटाहरू।
अनि
अब भोलि तपाईँको यो भ्लग त नम्बर डुप्पर हिटमा आउँछ। यो बनिसकेपछि चाहिँ यहाँको इन्जिनियरको विवेक, बनाउने को कामदार म भनेर आउँछ नि त।
स्वर्गैमा आए जस्तो फिल हुन्छ नि फेरि। अनि
म त कामदार पनि हो।
ठिक छ ठिक छ। थर्ड डिपार्ट होइन त यो
थर्ड यो फर्स्ट ग्रुप हो, यो फर्स्टमा आएको ग्रुप, अनि यो सेकेन्ड, त्यो थर्डको हो कि।
फर्स्ट।
त्यही भएर उता अप्ठ्यारो पऱ्यो नि त।
के छ भाइ, काम कस्तो भइरह?
एकदम गाह्रो नि मलाई त फेरि, अब पैसा फेरि आउँछ कि आउँदैन भन्ने पो टेन्सन पो छ त मलाई त।
किन हौ गाह्रो? पैसा त हाम्रो ठेकदारलाई भन्नु पऱ्यो नि यार, पैसा त आइहाल्छ नि।
हो अहिले हेलो क्यान चाहियो काम जोरा हालिदिन्छु धारामा,
कता पर्दैन, माथितिर लग्ने नि अब पर्दैन, बिचमा
धारामा लानु पऱ्यो नि त,
बिचबाट चाहिँ यसो पछि बर्खा पानी चाहिँ जाने यसो मिलाउनु पर्छ नि फेरि।
त्यो त मिलाउँछ। गर्ने र त्यो तिमीहरू कपी खै नआएको यार एउटा अनि किन्नु
लैदिइहाल्नु।
सोध्नु तँलाई त एकजना त यहाँ जिटी त्यहाँको यताउति
खै हाम्रो बालुवा डिपार्टमेन्ट हेड यता आउन यार। कसो भाइ, बालुवा डिपार्टमेन्ट हेड तिमी होइन त?
हजुर यस सर
मात्रै कसरी राखिन्छ फ्ल्याग स्टोन भन्ने बित्तिकै मात्रै। अब त्यहाँ स्टोन फ्ल्याग स्टोन भनेको त्यो पोखराबाट ल्याउने भन्थ्यो, त्यतिखेर चाहिँ चर्चमा युज गरेको
अहिले हामी चाहिँ कता सूर्य भाइ, रुबी भ्यालीको के अरे त्यो हाम्रो तालको नाम निल सर? फेन्चे तालमा चाहिँ एकछिन आराम गर्न जाँदैछौँ हामी चाहिँ।
ए होइन, यो चाहिँ एक जमानामा कालो दहको बाँस बसेर गएको ठाउँ हो क्या।
ल्याएको चाहिँ रेट छैन। चर्चमै त्यो युज गरेर ढुङ्गाहरू हाल्ने हो भने
ए
कालो दह र सेतो दह यहाँ बाँस बसेर उता उता बाँस बसेर बसेर बस्दै कालो दह गएको हो क्या।
अब काम चाहिँ बढी कम चाहिँ काम बढी के अरे बढी पैसा चाहिँ कम भइरह। त्यही भएर अब के गर्ने, काम चाहिँ के गर्ने, तपाईँ कति भयो भने त्यो तलको 23 मिटरको छ होइन, त्यसमा उकालोमा चाहिँ 23 मिटर माथि 12 प्लस 28 भनेपछि लगभग माथिको धाराभन्दा माथि 5,70,000को मात्रै आएको
यसमा चाहिँ अहिले पानी हुन्न, त्यही जेठतिर पानी निस्किन्छ, जेठ असारतिर। अनि साउन सङ्क्रान्तिमा चाहिँ यहाँ मेला लाग्छ क्या हाम्रो। उचे खेल्ने दिन कि के भन्छ होइन, त्यहाँ चाहिँ पिचकारी बनाउँछ अनि त्यो खेल्ने क्या।
6 लाखको बजेट छ भनेपछि कम्तीमा 1-1.5 लाखको काम अझै बाँकी छ। अब त्यो काम के अरे पैसा बढी काम कम भयो क्या।
अहिले चाहिँ ठ्याक्कै फेन्चे ताल पुग्न लागिसक्यो। फेन्चे ताल एकदम सुन्दर ठाउँ
त्यही त अब त्यो बाहेक अरू काम पैसा चाहिँ बढी भइरहेको छ भने तपाईँ कन्फर्म गर्नु।
शिवा
अनि
यहाँ डाँडामा बस्ने हो क्या, बिचको डाँडामा क्या, उताको ताल र यताको ताल।
त्योभन्दा बाहेक ठाउँ कहाँ छ त्यो पनि खोजेर आउनु।
मेरो भिजनको बारेमा पनि भनिदिउँ कि
भन्नु न
अनि तपाईँ
अब यहाँ चाहिँ
तपाईँ चाहिँ यङ ठेकदारले त भन्नु पऱ्यो नि यार।
सल्लाह फिक्स गरेर आइतबारतिर आयो भने
पछि 12 महिना के ताल बस्ने गरी टक्क त्यहाँबाट बार लाएर यताबाट गरेर यहाँ ट्याङ्कीबाट पानी हालिदिने कि 12 महिना पानी बस्ने गरी।
माथि मुहान त होला नि है।
मुहान छ, मुहान छैन यता के अरे यहाँ त बर्खामा मात्र निस्किन्छ नि त। मुहान एउटा यहीँबाट निस्किने हो, उताबाट निस्किने हो। अहिले चाहिँ यहाँ उता आर्टिफिसियल ताल बनाउनको लागि चाहिँ ट्याङ्कीबाट हाल्ने हो कि पाइप।
अझ योभन्दा माथि
बस्नु त माथि जङ्गलमा बस्ने नि आनन्दले एकछिन।
होइन, जङ्गलमा बस्नु पर्दैन, यहीँ बिचमा क्या, बिच तालको बिचमा। अब के छ लाग्नु भयो तपाईँलाई? राष्ट्रिय फुल किन टिप्यो?
त्यही त भने राष्ट्रिय पुल टिप्ने यार,
भिडियो बनाउनु न।
कारवाही हान्नु ल अब सुरेन्द्र सरले टिप्यो है।
कारबाही हान्नै परिहाल्यो नि। ल
ल उहाँले त अब हागै भएको छ। खत्तम।
5 वर्ष जेलसहित 50वटा गुराँस रोप्ने सजाय मिल्छ नि फेरि।
छार ट्याब्लिङ कि खाने? खाने
आमामा केटाहरू पुरै आलु हानिरहेको रहेछ त यार।
आलु दाइ आलु
ए
काम सुटको छैन केटाहरू, अहिले खाजा खाइसक्यो।
आराम हुनुहुन्छ।
अनि छेचेहरू 6 बजीसम्म पुग्छ घर जुलमा।
पिरो त यार कस्तो सूर्य भाइ पिरो
गुलियो भएर के सुरेश सरलाई
यतिको पिरो चाहिँ खानुपर्छ।
आमामा यस्तो गुलियो त अहिलेसम्म खाएको छैन यार।
खरा त मस्त।
खुर्सानी चाहिँ कडाइ रहेछ।
अब कब चलो साथ।
फाइनली साइडबाट अहिले चाहिँ अफिस आइपुगिसकेको छु म चाहिँ।
भ्लग अपलोड भइरहेछ।
यहाँ हाम्रो भ्लगरले चाहिँ भ्लगै राखिसक्नु भएको रहेछ हाम्रो राज सरले।
अब एकछिनपछि अपलोड हुन्छ।
ओके छ त, म त साइड हिँडेर आएर राज सर माथि डाँडामा यार। ठिक छ नि राज सर?
ठिक छ।
अहिले चाहिँ हाम्रो शुक्रबारको दिन भएकोले हाम्रो राज सर अफिस टाइम सकिसकेको छ।
ए यो कहाँ मेल गर्नुपर्ने? डिएचओमा?
अब हामी चाहिँ रुमतिर लाग्ने। आज चाहिँ मौसम एकदम चिसो छ बाहिर। आज शुक्रबारको दिन भएर अफिसबाट चाहिँ म आफ्नो रुममा आइसकेका छौँ। आजको लागि भिडियो यति नै गरौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यसरी नै तपाईँहरूले चाहिँ सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद, बाई बाई।